नमस्कार, ज्ञानगुण मिडियामा तपाईहरुलाई स्वागत छ। आज वर्ल्ड कप 2018 र ग्रुप जी को खेल सम्बन्धित जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। समूह जी को विश्लेषणमा भन्नुपर्दाखेरि बेल्जियम र इङ्ल्यान्ड एकदमै प्रभावशाली टिम रहेका छन्। बेल्जियम निकै प्रतिभाशाली टिमले नतिजा दिलाउने समय हो यो, तर बेल्जियम यस्तो टिम हो जसले विश्वकपमा सेमिफाइनल रेखा तोक्न सकेको छैन। यो टिमको व्यवस्थापन औसत छ। अब स्पेनी प्रशिक्षक रोबर्टो मार्टिनेजले स्टार खेलाडीलाई माथि उठाउनु पर्नेछ। अग्रपंक्तिमा रोमेलु लुकाकु छन्। इडेन हजार्डको सृजनशीलता त छँदैछ। गोलकिपर थिबाउट कोर्टियसले गोल रोक्ने अन्तिम प्रयास गर्नेछन्। उनीहरूले सफलता हात पार्न सक्छन्। डिफेन्समा भिन्सेन्ट कम्पनी उत्कृष्ट हुन सक्छन्। टोडी एडरवेल र जान भेर्टोगेन पनि साथमा छन्। मुख्य खेलाडी केभिन डी ब्रुयन हुन्। उनी म्यान्चेस्टर सिटीबाट पनि खेलिरहेका छन्। विश्वकप 2014मा इडेन हजार्डको छायामा परेका ब्रुयन सिटीमा पुगे यता मैदानमा उत्कृष्ट लयमा देखिएका छन्। प्रशिक्षक रोबर्टो मार्टिनेज, बेल्जियमले आश्चर्यको रूपमा मार्टिनेजलाई लिएको थियो। उनले अन्तर्राष्ट्रिय फुटबलमा व्यवस्थापनलाई सजिलै लिएका छन्। 8 समूह जीको पानामा पनि रहेको छ। पहिलोपल्ट विश्वकपमा छनौट भएको दिनलाई पानामाले राष्ट्रियता नै घोषणा गरेको थियो। यी मध्य अमेरिकी टिमले कोस्टारिकालाई छनौटको अन्तिम खेलमा 2-1 हराएर विश्वकपमा स्थान बनाएको थियो। कुल 40 लाख मात्र जनसङ्ख्या भएको पानामा छनौटमा 32 करोड जनसङ्ख्या भएको अमेरिकाभन्दा अगाडि रहँदै विश्वकपमा पुगेको हो। मुख्य खेलाडी लुइस तेजेडा छन्। उनी युनिभर्सिटारियोबाट खेलिरहेका छन्। यी फरवार्डले पानामाका लागि 43 गोल गरिसकेका छन्। प्रशिक्षक हर्नान डारियो गोमेज छन्। यी कोलम्बियन प्रशिक्षकले जादुई रूपमा टिमलाई अगाडि बढाएका छन्। उनले 1998मा कोलम्बिया र 2002मा इक्वेडरलाई विश्वकपमा पुर्याएका थिए। यसपालिको पालो पानामाको रहेको छ। छनौटमा अपराजित ट्युनिसिया 12 वर्षपछि विश्वकपमा फर्किएको। कङ्गो, लिबिया र गिनीलाई उछिन्दै उसले पाँचौँपल्ट विश्वकपमा स्थान बनाएको हो। तर ट्युनिसिया कहिले समूह चरणभन्दा माथि उठ्न चाहिँ सकेको छैन। वाबी खाजरी र मोनाकोका पूर्व डिफेन्डर आयमन एडेनोर सहित नयाँ पुस्ताका खेलाडी छन्। यस टिमले रुसमा खेल जित्ने लक्ष्य लिएको छ। मुख्य खेलाडी युसेफ साकनी छन्, अल हुडेल छन्। 27 वर्षीय यी फरवार्डले छनौटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले गिनी विरुद्ध अभिखेलमा ह्याट्रिक पनि गरेका थिए। प्रशिक्षक नाबिल मालोल छन्। ट्युनिसियाले अफ्रिकी कप अफ नेसन्स 2002 को उपाधि जित्दा रोजर लेमरको सहायक रहेका मालोलले हेनरी कास्पर ज्याकको स्थान लिँदै छनौटको दुई खेलमा ट्युनिसियाको टिम सम्हालेका थिए। इङ्ल्यान्ड विश्वकप 2014को समूह चरणबाटै बाहिरिएको इङ्ल्यान्डलाई युरो 2016को अन्तिम 16मा आइसल्यान्डले हराएको थियो। पछिल्ला दुई ठुला प्रतियोगितामा लज्जास्पद प्रदर्शन गरेको इङ्ल्यान्ड टिमप्रतिको अपेक्षा घटेको छ। विश्वकै धनाढ्य र लोकप्रिय घरेलु लिग भएकाले प्रशिक्षकलाई उत्कृष्ट खेलाडी छान्ने अवसर वृद्धि भइरहेको छ। उसले युवा टिमले रुसमा प्रतिस्पर्धा गर्दैछ। वास्तविकता हेर्ने हो भने समूह चरणबाट माथि जाने आश गर्नुपर्छ। यसमा अहिले मुख्य खेलाडी रहेका छन् ह्यारी केन, टोटनह्यामबाट उनी खेल्छन्। प्रिमियर लिग र च्याम्पियन्स लिगमा नियमित गोल गर्दै विश्वकै एक उत्कृष्ट फरवार्डको रूपमा स्थापित भएका केनले इङ्ल्यान्डका लागि 23 खेलमा 12 गोल गरेका छन्। प्रशिक्षक रहेका छन् गारेथ साउथगेट। सेप्टेम्बर 2016मा टिमको जिम्मेवारी लिएका साउथगेटले उच्च स्तरमा प्रशिक्षकको काम गरेको अनुभव नभए पनि कठोर निर्णय गर्नका लागि पनि डर नभएको देखाइसकेका छन्। नकआउट चरणमा हामीले यो सबै हेर्दाखेरि पुग्ने गरेको टिम चाहिँ बेल्जियम र इङ्ल्यान्डलाई देख्दछौँ। उनीहरूमा प्रबल सम्भावना रहेको छ, खेलाडीको कारणले, प्रशिक्षकको कारणले र एज अ टिमको कारणले गर्दाखेरि पनि। र यो हामीले आजको यस स्पोर्ट्स सम्बन्धी र विशेष गरी रसिया 2018 विश्वकप हुन गइरहेको छ, त्यो विषयमा आजको हामीले यो खबर प्रसारण गरेको थियौँ। यो the telegraph म्यागजिनबाट हामीले लिएको हौँ। धन्यवाद। ज्ञानगुण मिडिया हेर्दै गर्नुहोला, युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला।